यस्तो मजाले टुसा पलाएको मिक्स गेडागुडीलाई जनै पूर्णिमाको दिन नै किन खाइन्छ त? नाम एक फाइदा अनेक भएको क्वाँटी के हो र यसको महत्त्व किन छ? आजको यस भिडियोमा नजिकबाट बुझौँ है त। जनै पूर्णिमा स्पेसल क्वाँटी बनाउनको लागि मैले यहाँ कालो मास, चना, काबुली चना, राजमा, केराउ, बोडी, मुङ, मस्याङ र सिमीलाई लिएको छु। त्यसपछि एउटा मिक्सिङ बलमा राखेर 2-3 चोटि पानीले मिची मिची पखालेर भिजाउनको लागि छोडेको छु। रातभरि भिजाइसकेपछि फेरि पनि दिनको एकचोटि राम्रोसँग पखालेर मैले सुक्खा बनाएर राखेको छु र 3 दिनपछि यहाँले देख्न सक्नुहुन्छ यत्तिको मजाको टुसा पलाएको छ। पकाउनुभन्दा अगाडि राम्रोसँग पखालेर मैले यसलाई प्रेसर कुकरमा नुन, बेसार र थोरै ओइल राखी 2 सिटी लगाउनको लागि छोडेको छु। खासमा क्वाँटी भनेको तातो झोलिलो गेडागुडीको परिकारलाई बुझिन्छ, जहाँ क्वाँको अर्थ नेवारी भाषामा तातो र टीको अर्थ झोल वा परिकारसँग सम्बन्धी अर्थ दिने व्याख्या गरेको पाइन्छ। त्यसपछि मध्यम आँचमा मैले कराईमा तेल राखी तातिसकेपछि रातो खुर्सानी राखी पड्काई फाइन चप गरेको प्याजलाई हल्का खैरो नभइन्जेल चलाएको छु। त्यसपछि जिन्जर गार्लिक पेस्टलाई राखी केही समय पकाएको छु। रातो खुर्सानीको सट्टा यहाँहरू आफ्नो इच्छा अनुसार बे लिभ्स, ज्वानो, मेथी वा होल गरम मसलाहरूको प्रयोग गर्न पनि सक्नुहुनेछ। चप अनियन र जिन्जर गार्लिक लाइटली ब्राउन भइसकेपछि मैले क्रमशः नुन, बेसार, जिरा, धनियाँको धुलो राखी हल्का चलाई चप गरेको गोलभेडालाई राखी मजासँग नगलुन्जेल मैले छोपेर पकाएको छु। खासमा क्वाँटी भनेको जनै पूर्णिमाको दिन नै किन खाइन्छ भन्दा यसको मुख्य कारणहरूमा वर्षायाममा शरीरलाई पौष्टिक र तातो राख्न टुसा उम्रिएको गेडागुडीमा प्रशस्त न्युट्रिसन्स पाइने भएकोले अनि पुर्खादेखि नै चलिआएको खानपानको परम्परा, परिवारसँग जमघट भएर खाने संस्कार र नेपाली सांस्कृतिक महत्त्व भएको जनै पूर्णिमाको दिन नै खाने परम्परा स्थापित भएको पाइन्छ। लगभग 15 मिनट मन्द आँचमा यसरी छोपेर पकाउँदा अनियन टोमेटोको ग्रेभी पाकिसकेको छ। यदि यहाँहरूलाई स्मुथ पेस्ट बनाउन मनपर्छ भने यसलाई ब्लेन्ड गर्न पनि सक्नुहुन्छ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी, मुलाको अचारको रेसिपी कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियो क्लिक गरी हेर्नुहोला है त। भिडियोमा यहाँले देख्न सक्नुहुन्छ 2 सिटी लगाएको गेडागुडी म्यास गर्दा मजासँग म्यास भएको छ। मैले यसलाई सुप स्टाइलमा बनाउन लागेको हुनाले प्रशस्त पानी राखेर बनाएको छु। त्यसपछि मैले कराईमा लगभग अनियन टोमेटोको ग्रेभी पनि राम्रोसँग पाकिसकेको हुनाले यसैमा सबै गेडागुडी तथा रसलाई राखी रेड चिल्ली पाउडर तथा सिजनिङलाई राखी केही बेर उमालेको छु र अन्त्यमा मैले हरियो प्याजको पात, खुर्सानी तथा अन्त्यमा गरम मसला राखी मिक्स गरेको छु। क्वाँटीलाई खास गरी टुसा नउम्रेको गेडागुडीलाई पनि राम्रोसँग भिजाएर बनाउने पनि गरिन्छ। क्वाँटीको कन्सिस्टेन्सी पनि आफ्नो इच्छा अनुसार धेरै झोल भएको सुप जस्तो, जुन चिसो मौसममा तातो खानालाई राम्रो हुने अनि कम झोल राखेर बाक्लो क्वाँटी बनाई खाना वा रोटीसँग खान पनि उपयुक्त हुन्छ। आजकल परम्परागत क्वाँटीलाई आधुनिक तरिकामा विभिन्न भेजिटेबल्सहरू, चिकन, मटन मिसाएर रेस्टुरेन्ट स्टाइल सुप बनाएर पनि सर्भ गर्ने गरिन्छ। आखिर जसरी बनाए पनि यसको मुख्य विशेषता भनेको विभिन्न प्रकारको गेडागुडीलाई प्रयोग गर्नु नै रहेको हुन्छ। त्यसैले क्वाँटीको एउटै फिक्स रेसिपी भन्दा पनि स्थान, समुदाय, परिवार, स्वाद अनुसार फरक फरक भेरिएसन्सहरू रहेको पाइन्छ। तपाईँको फेभरेट क्वाँटीको रेसिपी कुन हो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। यसै स्टाइलमा बनाएको मटन क्वाँटीको रेसिपी कसरी बनाउने यहाँहरू विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा मेरो पुरानो भिडियो क्लिक गरी हेर्नुहोला है त। ल हेर्नुहोस् त, मैले त तातो क्वाँटी बनाएर टेस्ट गरिसकेँ, अब पालो यहाँहरूको है त।